हेलो साथीहरू, तपाईहरुलाई PHP को यो चौथो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी लुपको बारेमा कुरा गर्नेछौँ। लुप चाहिँ हामी कतिखेर युज गर्छौँ भने जतिखेर हामीलाई एउटै कोड रिपिट गर्नुपर्ने भयो, कुनै कन्डिसन ट्रु नभएसम्म भने हामी लुप युज गर्छौँ। अब यहाँ चाहिँ मैले लुपको टाइप र त्यसको सिन्ट्याक्स लेखेको छु, जसमा चाहिँ वाइल लुप छ, do while loop छ, फर लुप छ, फर इच लुप छ। अहिले चाहिँ म तपाईहरुलाई यसमा यो के हो र यसको सिन्ट्याक्सको बारेमा भनिदिन्छु। पछि तपाईहरुलाई एक एकवटा इक्जाम्पल म पछि एक्सप्लेन गरिदिन्छु, जसले गर्दा चाहिँ तपाईको लुप मा भएको कन्फ्युजन क्लियर हुनेछ। अब सबभन्दा पहिला चाहिँ वाइल लुप आउँछ। वाइल लुप चाहिँ हामी कतिखेर युज गर्छौँ भने जतिखेर चाहिँ ब्लक अफ कोड हामीलाई रन गर्नुपर्ने हुन्छ, जतिखेरसम्म कन्डिसन ट्रु हुन्छ। भनेपछि भन्नुको अर्थ के हो भने हामी पहिला कन्डिसन चेक गर्छौँ अनि मात्र कोड रन गर्छौँ। यसमा चाहिँ जस्तै कि loops through a block of code as long as the specified condition is true। जतिखेरसम्म त्यो कन्डिसन ट्रु हुन्छ त्यति पछि मात्र कोड रन हुन्छ। यसमा चाहिँ अब सिन्ट्याक्स चाहिँ यस्तो छ। अब वाइल दिन्छौँ, त्यसपछि हामी कन्डिसन लेख्छौँ। अब के कन्डिसन छ त्यो कन्डिसन सेटिस्फाई भयो भने मात्र यहाँभित्र कोड रन गर्ने भनेर यहाँभित्र चाहिँ हामी त्यो कोड लेख्छौँ। यसरी चाहिँ हामी वाइल लुप लेख्छौँ। जस्तै कि अब हाम्रो यहाँ do while loop छ। Do while loop चाहिँ हामी कतिखेरसम्म गर्छौँ भने यहाँ हेर्नुहोस्, loops through a block of code once then repeats the loop as long as the specific condition is true। भन्नुको अर्थ के हो भने लुप चाहिँ एकचोटि चाहिँ रन हुन्छ यदि कन्डिसन ट्रु होस् फल्स होस् म्याटर गर्दैन। त्यसपछि चाहिँ यसले कन्डिसन चेक गर्छ अनि मात्र लुप गर्छ। भन्नुको अर्थ सबभन्दा पहिलोचोटि त्यो कोड रन गर्दाखेरि चाहिँ त्यो रन हुन्छ, पछि चाहिँ कन्डिसन सेटिस्फाई भएन भने चाहिँ त्यो लुप टर्मिनेट हुन्छ। अब यसको यहाँ सिन्ट्याक्स चाहिँ यहाँ छ। अब डु भनेको छ, त्यसपछि सिधै कोड लेखेको छ, त्यसपछि अन्तिममा चाहिँ कन्डिसन वाइल कन्डिसन भनेर भनेको छ। अब यतिकै बुझिहाल्नुहुन्छ होला, सुरुमा पहिला कन्डिसन काम दिएको छ, यहाँनिर डु भनेर सिधै कोड दिएको छ, यहाँ के एक्जिक्युट गर्नुपर्ने, पछि चाहिँ कन्डिसन चेक गर्छ। अनि आउँछ थर्डमा चाहिँ फर लुप। फर लुपमा चाहिँ के हुन्छ भने अब हामीलाई थाहा छ कि कतिचोटि रिपिट गर्नुपर्ने हो भन्ने कुरा हामीलाई थाहा छ भने चाहिँ हामी फर लुप युज गर्छौँ। जस्तै अब यहाँ हामीलाई अब मैले तपाईँहरूलाई इक्जाम्पल भनिसकेपछि अझ क्लियर हुनेछ। अब अहिले चाहिँ अलिकति कन्फ्युजन होला। जसमा चाहिँ फर हुन्छ, इनिसियलाइजेसन हुन्छ, कन्डिसन हुन्छ अनि इन्क्रिमेन्ट हुन्छ, त्यसपछि कन्डिसन हुन्छ, के कोड हुन्छ यहाँनिर चाहिँ। अब यसलाई चाहिँ म पछि तपाईँलाई इक्जाम्पलमा झन् क्लियर हुने गरी भनिदिन्छु। अनि आउँछ for each loop. For each loop चाहिँ हामी एरेको लागि युज गर्छौँ। अब एरे भित्र त अब थुप्रै इलिमेन्टहरू हुन्छन् होइन। अब त्यो इलिमेन्टहरूलाई एक एकवटा गरी डिस्प्ले गर्नु पऱ्यो भने एक एकवटा लाइन लेखेर सकिन्न, त्यही भएर हामी फर इच चाहिँ हामी त्यो भित्र भएको इलिमेन्टलाई टुक्राएर कि त्यो एरे भित्र भएको कुरालाई छुट्टै छुट्टै डिस्प्ले गर्नु पऱ्यो भने चाहिँ हामी यो फर इच युज गर्छौँ। जसमा चाहिँ अब फर इच यसको सिन्ट्याक्स हेर्नुहोस् यहाँ, for each small bracket array as value भनेको त्यो भित्र एरेभित्र भएकोलाई चाहिँ टुक्राएर भ्यालुमा लगेर हालिदिन्छ। अनि त्यसपछि अनि त्यही अनुसारले हामी पछि डिस्प्ले गर्छौँ। अहिले यतिकै छोडिदिनुहोस्, म पछि तपाईँलाई इक्जाम्पल एक्सप्लेन गर्छु, त्यसपछि झन् तपाईँहरूलाई कन्सेप्ट क्लियर हुनेछ। यहाँ चाहिँ अहिले वाइल लुप, म वाइल लुपको इक्जाम्पल देखाइरहेको छु मैले अहिले। अब यहाँ चाहिँ के भनेको छ भने अब पहिला म तपाईँलाई कोड रन गरिदिन्छु अनि कसरी यो भ्यालु यहाँ यसरी आयो म तपाईँलाई देखाउँछु। यहाँनिर रिलोड गर्दै पुग्छ, मैले यहाँ अलरेडी सेभ गरेर राखेको छु। भनेपछि सबभन्दा पहिला यहाँबाट कोड रन हुन्छ PHP भनेर। यहाँबाट सबभन्दा पहिला भ्यालु 5 छ, यहाँ 5 छ भनेपछि while I is less than or equal to 10 भनेपछि अहिले हाम्रो आईको भ्यालु कति छ 5 छ भनेपछि 5 is less than or equal to 10 condition true भयो भनेपछि त्यो ट्रु भइसकेपछि यहाँ भित्र छिर्छ। भित्र छिरेपछि के भयो, I plus plus छ भनेपछि आईको भ्यालु बढ्छ भनेपछि 5बाट 6 हुन्छ। भनेपछि इको भनेको डिस्प्ले गराउने फङ्सन हो। भनेपछि the number is आईको भ्यालु कति छ हाम्रो 6 छ भनेपछि यहाँ 6 भनेर 6 हुन्छ। त्यसपछि the number is 6 भनेर इज यहाँ फर्स्टमा यहाँ डिस्प्ले भयो। त्यसपछि फेरि यहाँ जान्छ। अब अहिले हाम्रो भ्यालु के छ आईको 6 छ भनेपछि 6 is less than or equal to 10 हुन्छ। भन्नुको अर्थ के भयो भने कन्डिसन ट्रु भयो भनेपछि भित्र छिर्छ भनेपछि 6 थियो भनेपछि I plus plus भनेपछि एकले बढ्छ भनेपछि 7 हुन्छ भनेपछि इको हुन्छ। त्यसपछि the number is 7 भनेर यसरी 7 डिस्प्ले गर्छ। त्यसपछि अब 7 भयो अहिले, अब यो जान्छ फेरि 8 हुन्छ, 8 डिस्प्ले गर्यो फेरि घुम्छ 9 हुन्छ, डिस्प्ले गरेपछि 10 हुन्छ, फेरि डिस्प्ले गरेपछि 10 भइसकेपछि चाहिँ 10 लास्टमा 10 भइसकेपछि चाहिँ 10 is equal less than or equal to 10 भन्दा कन्डिसन ट्रु भयो भनेपछि आईको भ्यालु अब फेरि एकले बढ्छ, एकले बढ्छ भनेपछि 11 हुन्छ, भनेपछि इको the number is 11 भनेर यसरी वाइल लुपले यसरी काम गरेर यसरी यो आउटपुट दिन्छ। यसरी नै वाइल लुपले चाहिँ कन्डिसन चेक गर्छ अनि मात्र त्यो भित्रको कोड एक्जिक्युट गर्छ। अब जाउँ हामी डु वाइलमा। यो चाहिँ हाम्रो do while loop भयो। यसमा नि तपाईँलाई म एकचोटि रिलोड गरेर यो आउटपुट देखाएपछि म एक्सप्लेन गरिदिन्छु। सबभन्दा पहिला हेर्नुहोस्, यहाँ डु वाइलमा चाहिँ आईको भ्यालु 1 छ इनिसियलमा, होइन त। त्यसपछि डु भनेको छ भनेपछि मैले पहिले के भनेको थिएँ भने डु वाइलमा चाहिँ पहिला कन्डिसन सेटिस्फाई होस् नहोस् तर यसले पहिलोचोटि चाहिँ काम गर्छ भनेपछि सिधै डु गर्यो भनेपछि डु गर्यो, आईको भ्यालु 1 छ भनेपछि I plus plus भनेपछि भ्यालु 2 भयो। त्यसपछि के भयो, इको the number is आईको भ्यालु अलिकति छ 2 छ भने चाहिँ 2 डिस्प्ले गर्यो, यहाँनिर 2 डिस्प्ले गरिरहेको छ। त्यसपछि कन्डिसन चेक गर्छ, 2 is less than or equal to 3, true भयो। त्यसपछि फेरि माथि जान्छ भनेपछि अहिले भ्यालु कति छ आईको, अहिले भ्यालु आईको 2 छ। अब यहाँ आएपछि यहाँनिर आएपछि भ्यालु 3 हुने भयो, किनकि I plus plus छ भनेपछि 3 भनेपछि echo the number is I भनेपछि 3 पनि डिस्प्ले गराउँछ। त्यसपछि तल जान्छ, अहिले आईको भ्यालु यहाँ कति छ 3 छ, 3 is less than or equal to 3 भनेको ट्रु हो भनेपछि फेरि माथि जान्छ, यहाँ 3 नै डिस्प्ले गराइसक्यो। अब 3 भयो, यहाँ आएपछि 3 भयो भनेपछि I plus plus भनेपछि 3बाट फेरि एक इन्क्रिमेन्ट भयो भनेपछि भ्यालु 4 भयो भनेपछि इको the number is 4 भनेर यहाँ डिस्प्ले गर्छ। अनि पछि अब कन्डिसन चेक गर्छ, 4 is less than or equal to 3 भनेपछि यो त कन्डिसन फल्स भयो भनेपछि यहाँबाट टर्मिनेट हुन्छ अनि हाम्रो कोड टर्मिनेट भएपछि यति नै डिस्प्ले गर्छ अनि सकिन्छ। यसरी चाहिँ हाम्रो do while लुपले यसरी काम गर्छ। अब यो चाहिँ हाम्रो फर लुपको इक्जाम्पल भयो। ल हेर्नुहोस्, यहाँनिर चाहिँ के छ भने फर इनिसियलाइजेसन, कन्डिसन अनि इन्क्रिमेन्ट, होइन त। यहाँ अघि नैको सिन्ट्याक्स अनुसार ठ्याक्कै मिल्छ। त्यसपछि यहाँ चाहिँ के छ भने आईको भ्यालु चाहिँ हामीले 1 दिएको छ, त्यसपछि हामीले कन्डिसन दिएको छौँ I is less than or equal to 3, त्यसपछि आईको भ्यालु चाहिँ एक एकले बढ्ने भनेर हामीले यहाँ इन्क्रिमेन्ट दिएको छौँ। त्यसपछि अब हेर्नुहोस्, म तपाईँलाई अब यहाँ एक एकवटा गर्दै भन्नेछु। सबभन्दा पहिला आईको भ्यालु 1 हुन्छ, 1 भएपछि कन्डिसन चेक गर्छ, I is less than or equal to 3 भनेपछि कन्डिसन ट्रु भयो भनेपछि भित्रको कोड रन हुन्छ। The number is आईको भ्यालु कति थियो 1 थियो भनेपछि 1 डिस्प्ले भयो, the number is 1 होइन। त्यसपछि कन्डिसन ट्रु भएको छ अनि त्यसपछि आईको भ्यालु 1ले बढ्छ किनकि I plus plus छ भनेपछि आईको भ्यालु 2 भयो भनेपछि अब कन्डिसन चेक गर्छ, 2 is less than or equal to 3 भनेपछि कन्डिसन फेरि ट्रु भयो भनेपछि इको काम गर्ने भयो भनेपछि प्रिन्ट गर्छ, के गर्छ the number is आईको भ्यालु कति छ अहिले 2 छ भनेपछि यहाँ 2 डिस्प्ले गरायो। त्यसपछि I plus plus छ भनेपछि 2बाट कति भयो भ्यालु 3 भयो, 3 भइसकेपछि के भयो 3 is less than or equal to 3 गर्छ, कन्डिसन ट्रु हुन्छ। त्यसपछि के गर्छ डिस्प्ले गर्छ किनकि भित्रको कामै इको कामै डिस्प्ले गर्ने हो भनेपछि the number is 3 भनेर डिस्प्ले गर्छ। त्यसपछि 3बाट आईको भ्यालु बढ्छ एकले, एकले बढेपछि कति हुन्छ 4 हुन्छ भनेपछि 4 is less than or equal to 3 हुन्छ। त्यो कन्डिसन सेटिस्फाई भएन भनेपछि फल्स हुन्छ भनेपछि कोड टर्मिनेट हुन्छ। यसरी चाहिँ फर लुपले काम गर्छ। अब जाउँ फर इच लुपतर्फ। अब यो चाहिँ फर इच लुपको इक्जाम्पल भयो जसमा चाहिँ अब हामीले एरे राखेको छ फ्रुटको, जसभित्र चाहिँ एलिमेन्टहरू म्याङ्गो, बनाना, एप्पल छ। अब यसमा चाहिँ कसरी काम गरेको छ भने चाहिँ अब फ्रुटभित्र एरे भनेर यसरी फ्रुटभित्र के के छन् भनेर यहाँ म्याङ्गो, बनाना, एप्पल भनेर देखाएको छ। त्यसपछि for each fruit as value भनेपछि फ्रुटभित्र भएको एलिमेन्टहरूलाई चाहिँ भ्यालु भन्ने भित्र लाएर हामी राखेर त्यो भ्यालुलाई चाहिँ यसरी यहाँ युज गर्छौँ पाली पिलो भनेपछि इको भ्यालु हुन्छ। भन्नुको अर्थ इको भ्यालु भनेपछि सबभन्दा पहिला के छ म्याङ्गो छ भनेपछि इको भ्यालु भनेपछि सबभन्दा पहिला म्याङ्गो डिस्प्ले भयो। त्यसपछि अर्कोचोटिमा इको भ्यालु भनेपछि भ्यालुभित्र बनाना आएर बसिरहेको हुन्छ भनेपछि बनाना डिस्प्ले भयो। फेरि अर्कोचोटि चाहिँ भ्यालुभित्र एप्पल आएर बसेको हुन्छ, त्यही भएर इको भ्यालु गर्दा चाहिँ एप्पल भनेर डिस्प्ले हुन्छ। यसरी चाहिँ फर इच लुप चाहिँ हामी यसरी एरेमा युज गर्छौँ।
आशा छ तपाईहरुलाई मैले यो लुपको बारेमा भनेको बुझ्नुभयो होला। फेरि पनि म PHP related अरू भिडियो लिएर आउनेछु। तबसम्मको लागि धन्यवाद। Thank you.